एभ्री वान, नमस्ते सबैमा। अनि अहिले तपाईँहरू के कस्तो हुनुहुन्छ त? Welcome back to my channel. As you can see me सधैँ चाहिँ फेरि पनि आज नयाँ दिन नयाँ सुरुवात गरौँ, नयाँ भ्लग लिएर आइसकेको छु। अनि म चाहिँ नि होइन अब यहाँ फेस प्याक लगाउनु गइरहेको थिएँ होइन। अनि किनभने अहिले मैले किनभने तपाईँहरूलाई welcome किन गर्दैछु भने नि होइन, म चाहिँ फेस प्याक लगाइसकेँ नि त, अनि त्यसपछि मेकअप गरेको नि त। फेस प्याक लगाउँदा पनि म बोलेको छु कि, तर मैले फेस प्याक लगाउँदा बोलेको चाहिँ तपाईँहरूलाई अलिकति के गरेको यो भन्ने हुन्छ होला भनेर मैले बिर्सिसकेको थिएँ नि त। अनि त्यही भएर फेरि फेस प्याक लगाउँदै बोलेको छु। फेस प्याकमा चाहिँ अँ मात्रै आइरहेछ, त्यही भएर मैले तपाईँहरूलाई अहिले गरेँ। लेडिज एन्ड जेन्टलमेन, तपाईँहरूले मजाले हेर्नु होला मैले फेस प्याक कसरी लगाएको छु त। मलाई चाहिँ त्यस्तो डेन्जर आया आया चाहिँ भएन कि होइन ladies and gentlemen. So please मेरो हेर्नु होला है म फेस प्याक कसरी लगाएको छु, कस्तो भयो, म तपाईँहरूलाई एक्सपिरियन्स सेयर गर्छु ल।
Hi everyone, good morning, welcome back to my channel. As you can see me, आज चाहिँ मैले अघि फेरि भ्लग बनाउनु बिर्सेँ कि होइन। म पहिला नुहाएँ अनि त्यसपछि यो लगाउँदा त बिर्सेछु नि त, त्यही भएर मैले चाहिँ अहिले स्टार्ट गरेको होइन भ्लग भिडियो बनाउनुको लागि। ल आज नयाँ दिन नयाँ सुरुवात भन्ने चाहिँ आज मेरो नयाँ दिन छ, तर मैले चाहिँ यसरी सुरुवात गरेँ है, यसरी सुरुवात गरेँ होइन। अनि आज चाहिँ नुहाइसकेँ म, लुगा धोइसकेँ होइन। अनि त्यसपछि यो फेस प्याक चाहिँ कति धेरै आएको थियो नि त, खालि टिकटकमा हेर्दाखेरि चाहिँ जहिले पनि यो फेस प्याकको बारेमा आएको आएको गर्छ क्या। अनि त्यही भएर अस्ति चाहिँ मैले बनाउँदाखेरि कफी थिएन नि त मेरो यहाँ, कफी कता गयो गयो। अनि त्यसपछि आज चाहिँ मैले कफी र अन्डा लगाएर बनाएको छु कि आज चाहिँ अलिक मजाले प्रपर नै भयो क्या होइन। एउटा अन्डा सक्यो अनि त्यसपछि एउटा त्यो सानो सचेट कफी हो क्या, यो क्या यत्रो कफी लगाएँ मैले होइन। अनि त्यसपछि आज चाहिँ मैले फेरि फ्रन्टबाट भिडियो बनाउँदैछु नि त होइन। अनि कस्तो टाइम लाग्ने रहेछ क्या यहाँ मेरो, 1 घन्टा हुन आँट्यो तर सुकेकै छैन क्या, के घाममा लगेर सुकाउनु पर्ने हो कि के गर्नुपर्ने हो यस्तो। अनि अन्डा सुरु सुरुमा चाहिँ क्या त्यो कफीको स्मेल आइरहेको थियो नि त होइन। आज चाहिँ मैले ब्रसले लगाएको क्या, आज चाहिँ मैले ब्रसले लगाएको क्या होइन। अनि त्यसपछि देख्न सक्नुहुन्छ ब्रसले लगाएको नि त। अनि त्यसपछि अघिसम्म चाहिँ नि क्या कस्तो हर हर होइन कफीको बास्ना आइरहेको थियो नि त। अब अहिले त कस्तो त्यो सुक्दै हल्का सुक्दै जाँदैछ कि यस्तो त्यो अन्डाको क्या मलाई त उल्टी आउनु खोज्दैछ क्या। अनि त्यही भएर हतार हतार ए भिडियो पो बनाउनु पऱ्यो भनेर मैले चाहिँ अहिले भिडियो बनाउनुको लागि सुरु गरिहालेँ नि त होइन। अनि तपाईँहरूको चाहिँ कसरी दिन बित्दैछ? आज मेरो चाहिँ यसरी फेस प्याक लगाएर अनि त्यसपछि लुगा धोएर नुहाएर बिहानको सुरुवात भइसकेको छ। अनि अब एकछिनमा चाहिँ म आज स्याटरडे हो नि त, आज म कता जान्छु म तपाईँहरूलाई भन्छु, देखाउँछु होइन। तर म छिटो छिटो बिर्सिजान्छु, म एकदमै त्यो उयो छु है, भुलाकर छु क्या, अनि बिर्सिजान्छु नि त, घरिघरि देखाउनुको लागि बिर्सिजान्छु कि, नरिसाउनु होला ल। म आधी उधीबाट भए पनि म तपाईँहरूलाई देखाइहाल्छु ल। तर मेरो यो अब कस्तो हुन्छ सुकेपछि, सुकेर म उकाउँदाखेरि म तपाईँहरूलाई देखाउँछु। सबैले ओभर डेन्जर दुख्यो दुख्यो यस्तो डेन्जर दुख्छ भनिरहेछ नि त। मेरो चाहिँ अलिक मजाले सुकेको छैन कि, अनि बोल्नु पनि अलिकति हुने चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो नै हुने रहेछ क्या यहाँको स्वर उयो जस्तो। सो हेर्नु होला है त ल, म अहिले एकछिन सुकेपछि उकाउँछु। ल गाइस, लेडिज एन्ड जेन्टलमेन, मेरो चाहिँ होइन फेस प्याक लगाएर यस्तो भइसकेको छ होइन। यस्तो टाइम लाग्यो कि 2 घन्टा भइसक्यो है, 2 घन्टा भइसकिसक्यो होइन। अहिले चाहिँ यस्तो भयो, अब अलिक डह्रो डह्रो भयो। अब म उकाउँछु, तपाईँहरू हेर्नु होला है त ल। अब उकाउने कार्यक्रम पनि गर्नु पऱ्यो नि त, उकाउने कार्यक्रम गर्छु म, तपाईँहरू हेर्ने कार्यक्रम गर्नु होला। अब हेरौँ है यो कतिको दुख्ने रहेछ। कताबाट सुरु गरौँ हौ, यताबाट सुरु गरौँ कि? आया। खोइ हौ, मेरो त अलग्गै निस्किन्छ त।
ल गाइज, लेडिज एन्ड जेन्टलमेन, मैले चाहिँ नि देख्न सक्नुहुन्छ सेल्फी स्टिक होइन, अनि त्यसपछि ट्राइपोड एउटै सबै खालको हुने चाहिँ नि यहाँ मैले मगाएको थिएँ। लेडिज एन्ड जेन्टलमेन, ल finally I am so satisfied with this tripod, selfie stick and गेस्चरवाला। अनि तपाईँहरूलाई पनि मन पर्यो भने किन्नु होला है mosto.comबाट। अनि यसको प्राइस भने चाहिँ 2900 हो होइन।
देख्न सक्नुहुन्छ, म यता आउँछु यतै आउँछ होइन, अनि फेरि यता जान्छु म यतै जान्छ होइन। यसरी हिँडाएको छु, यता फर्क्यो, अब यी यता फर्किन्छ होइन, यी अब यता फर्किन्छ। यी यो स्क्याम होइन रहेछ गाइस, यो साँच्चीकै रहेछ है। लु देख्नु सक्नुहुन्छ, आम्मा कस्तो राम्रो है। ल ल यो अहिले चाहिँ अब एकदमै मन पर्यो मलाई। यो चाहिँ एकदम केयर गरेर चलाउनु पर्यो। मेरो अस्तिको चाहिँ खुट्टा भाँचेको हो नि त होइन, यस्तो देख्नु सक्नुहुन्छ, यस्तो राम्रो छ।
यहाँ चार्जर रहेछ, अन अफ रहेछ।
अनि यो है, यो यसको अन, यो अन गऱ्यो भने यसको गेस्टर उयो हुने रहेछ होइन, टक टक अन अफ। यो एकदम राम्रो लाग्यो मलाई चाहिँ, thank you चाहिँ।
कुन चाहिँ?
ल लेडिज एन्ड जेन्टलमेन, अहिले भन्ने चाहिँ होइन, म कहाँ जाँदैछु तपाईँहरूलाई म देखाउँछु। तपाईँहरूलाई म अहिले चाहिँ भन्दिनँ कहाँ जाँदैछु भनेर।
ल गाइस, के गरेको?
ल गाइस, म चाहिँ यहाँ राजेश दाईको भाँडा पसलमा आइसकेको छु।
ए
यहाँ हामी के किन्नु भन्दाखेरि हामी फ्यान किन्न आँटेको, फ्यान ओभर गरम होइन। हाम्रो राजेश दाई, ए भाइ फ्यान छ फ्यान?
ए हुन्छ फुपा, ए हुन्छ
खै न टेबल फ्यान भए पनि हुन्छ।
हुन्छ फुपा,
अँ टेबल फ्यान
हुन्छ।
कता छ भित्र?
पङ्खा ल, पङ्खा हाम्रो म्याजीले ल्याउनु भएको छ। पङ्खा र मान्छे उस्ता उस्तै।
पङ्खा र मान्छे उसो होइन, केमा राख्ने अब खुट्टा
मासु त राखिहाल्छ।
मासु? ल यालाङलाई चाहिँ मैले जेम्स ल्याइदिएको छु है आज। के भन्छ है, सरप्राइज हुन्छ कि हुँदैन हेरौँ। यालाङ, यालाङ कता हो? Hi,
Thank you, auntie.
thank you. खै खै यता, I love you.
I love.
खै यता हेर्नु त, यता यता हेर्नु त, यता। आज स्कुल जानु भएन? खै मलाई पप्पी गरिदिनु त। यालाङ कति खै तपाईँलाई क्युट चाहिँ। ल बाई।
Bye bye.
नक्कले। यालाङ चाहिँ एकदमै क्युट छ क्या, अति क्युट छ। अनि म कता कता जाँदाखेरि चाहिँ उसलाई होइन चक्लेटहरू ल्याइदिन्छु नि त, सो उसले आश गरिरहेको हुन्छ, मलाई हेरिरहेको हुन्छ। त्यही भएर मैले यालाङलाई आज चाहिँ जेम्स ल्याइदिएँ। ल फाइनली हाम्रो चाहिँ नि यहाँ के हो यो ब्रान्ड फ्यान, Electromax stand fan 16 इन्चे आइसकेको छ हाम्रो घरमा।
Electromax,
तर यसको यहाँ वासर चाहिँ गायब भएछ, त्यही भएर अघि भाइले देखाउँदाखेरि हरायो होला होइन, झऱ्यो होला, थाहा पाइएन। तर हामीले चाहिँ यहाँ ब्ल्याकमा ल्याइसकेको छौँ, भाइले जुन देखायो त्यही टिपेर ल्याइसकेको छौँ हामीले चाहिँ नि। अब यो चल्छ कि चल्दैन हल्लाउनु पर्यो होइन, चेक गर्नु पर्यो। ल हाम्रो इलेक्ट्रिसियन हुनुहुन्छ मिस्टर काङमाङ, अनि भिडियोग्राफर रहेको छ
इलेक्ट्रोम्याक्स।
इलेक्ट्रोम्याक्स, अनि हाम्रो गडीम्याक्स यस्तो छ भने। अनि हामी चाहिँ अहिले कहाँ छौँ भन्दाखेरि स्टेट एफको स्टोर, अफिस स्टोरमा छौँ। बाई the way कहाँ फ्यान मात्र लिएर आएको नि, अब यहाँ के के लिएर आएको छु भन्दाखेरि त तपाईँहरूलाई मैले देखाउनै बाँकी छ नि। अब यो के हो, यो चलेको क्या।
पिलास त पिलास।
तपाईँहरूलाई देखाउनु त बाँकी छ नि, कहाँ फ्यान मात्रै लिएर आएको र, कहाँ फ्यान मात्रै लिएर आएको र। यहाँ देख्नुभयो स्पेसल मिट मसला। वाउ, मिट मसला ल्याएपछि देखिसक्नुभयो के, ए थाहा पाइहाल्नुभयो के ल्याएँ भनेर होइन। अनि त्यसपछि अर्को के हो, सेन्चुरी सेन्थेटिक भिनेगर लिएर आएको छु। अब म किचनतर्फ लाग्छु। यस, अभियसली म किचनतर्फ लाग्छु, किन लाग्छु देखिहाल्नुभयो होइन। यस, आज चाहिँ पर्किज यहाँ छ, यहाँ छ पर्किज चाहिँ यहाँ छ, यहाँ छ। ल ल ल लेडिज एन्ड जेन्टलमेन, ल है, ल यस्तो दामी छ होइन। अब चाहिँ म्यारिनेट गर्नु लागेको हो नि त होइन। अब म म्यारिनेट गर्दै गरेको चाहिँ म तपाईँहरूलाई देखाउँछु, तर मलाई ओभर डेन्जर भोक लागेको छ अहिले भने चाहिँ म के खानु लाग्यो भन्दाखेरि नि सैट यो खानु लागेको छु होइन। अनि एनर्जी ल्याउने हो यो खाइसकेपछि, अनि त्यसपछि मात्र मजाले म्यारिनेट गरेर पोलेर खाने हो। ल प्लेटमा सार्नु पऱ्यो नि। अनि मुलाको अचार लगाएर चाहिँ यहाँ गम गम खाने हो क्या। ल ल ल ल ल, यस्तो छ, यस्तो कस्तो दामी क्या मासु त, वाउ। सक्यो मसला। त्यसपछि आयो हाम्रो भिनेगर। वाउ, अब साल्ट।
अनि उयो लसुन यही मसलै हाल्छ क्या।
आमा वाउ। साथीभाइहरू, ल अब म त के भन्छ म्यारिनेट गरेको हेर्दा हेर्दा त खानै पो बिर्सेछु। इस म्यारिनेट गरेको वा खानै पो बिर्सेछु। यी गम गम खाएको ल। ल हाम्रो सेकुवाको स्टाइल चाहिँ नि यस्तो छ, म्यारिनेट भइसकेर पनि हाम्रो सेकुवा चाहिँ यस्तो गइराखेको छ, यस्तो। वाउ वाउ। ल तर अब अर्को भने चाहिँ हामी डाम्नु जान्छौँ। त्यसको लागि चाहिँ म यहाँ पिस पिस बनाउन आँटेको छु डाम्नेको चाहिँ। गाइस यस्तो मिठो भएछ, यस्तो मिठो, वाउ, यस्तो मिठो भएछ क्या। Wow, I fall in love. दामेर दामी है, दामी हो, दामी र दामी।
दाम्यास।
वाउ, यहाँ अझै है ल्याटुसहरू भएको भए वाउ कस्तो दामी हुन्थ्यो